6-7 दिन भयो, 6-7 दिनमा गाडी घोडा चलेको छैन, बेलुका खाउँ भने दाना छैन, अनि मर्ने भएन, रोग त पछि लाग्ने भयो, भोक त अहिले लागेको छ नि, अनि कसरी खाने?
भोक लागेको पनि छ, भोक पनि
सक्ने त अलि सिमो सरिया उठाएर त पालिन्थ्यो। अब हामी त उही सिमो सरिया त उठाउन सक्दैनथ्यौँ, काहीँ चाउचाउ काहीँ अलिअलि थोका दिने काम गरेर खान्थ्यौँ र जान पाल्थ्यौँ र उही पनि हामीलाई भित्रबाट बाहिरै निस्किनु नसकिने भएको। अब कसरी पालिने हो, क्यारी पालिने हो?
भएको छैन। अब भिडभाड नगर्ने र घरै बस्ने भन्नुभएको छ। घरै बस्ने हो भने हाम्रो घरमा अब रासन पानी भनौँ त्यस्तो खानेकुराहरू केही पनि छैन। काम नगरेसम्म खुवाइ हुँदैन। अब जुन सरकारले यो रासन वितरण गर्ने भन्नुभएको कुराहरू चाहिँ यो दिने भन्नुभएको छ, तर भनेको 3-4 दिन भयो, तर अहिलेसम्म केही थाहा छैन।
अब हामीलाई रासन पनि छैन, रासन दिएमा खाना पकाउने दाउरा पनि छैन। वनमा जाँदा वनमा छिर्न दिन्न, घरमा चाहिँ खाना पकाउने कसरी खाने र ग्यासको पनि अभाव छ, हामीलाई समस्याहरू छ।
समस्याहरू छ।
कोरोना भाइरसको संक्रमण बढेसँगै रोगले भन्दा भोकले मर्ने समस्या देखा पर्न थालेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन सक्ने भन्दै गत मंगलबारदेखि नेपाल सरकारले देशैभरि लकडाउन गरेको छ। संक्रमणबाट सतर्कताका लागि भन्दै धेरैजसो मान्छेहरू भेला हुन छाडिसकेका छन्। धेरैले मुख ढाक्नको लागि मास्क प्रयोग गरेका छन्। लकडाउनले यातायात नचल्दा सर्वसाधारण कतै आवजात गर्न पाएका छैनन्। उद्योग व्यापार क्षेत्र अस्तव्यस्त रहेको छ। लकडाउनको सबैभन्दा बढी मारमा दैनिकी ज्याला मजदुरी गरेर छाक टार्ने समुदायमा परेको छ। काम गर्न नपाउँदा भोकभोकै हुनुपर्ने अवस्था सिर्जना हुन थालिसकेको छ।
दिनभरि गाडी घोडामा काम गरेर लोड अनलोड गरेर गाडी झाडेर बेलुका पोलिथिनमा चामल जोखेर घरमा अनि छाक लगाउँथ्यौँ, बालबच्चा पाल्थ्यौँ भनेपछि अहिले गाडी घोडा बन्द गर्दाखेरि अब बजारमा जान नपाउँदाखेरि हामी त रोगले भन्दा पनि भोकले मर्ने स्थिति भयो। बालबच्चालाई कसरी पालौँ भन्ने हामीलाई त ठुलो टेन्सनै त्यही भयो। तर त्यही पनि अब रोग बरु पछि आएर मर्दा भोकले अगाडि मर्ने स्थिति भएको छ। तर यो भोगलाई कसरी हटाउने, नगरपालिका गएर हुने कि प्रशासन गएर हुने कि जीविका गएर हुने कि हामीलाई पाल्नको अनि अलिकतै सबैले याद गर्नु पर्यो भन्ने हामीलाई त्यति छ। अब गाडी घोडा अब के नि आज 6-7 दिन भयो, 6-7 दिनमा गाडी घोडा चलेको छैन, बेलुका खाउँ भने दाना छैन, अनि मर्ने भएन, रोग त पछि लाग्ने भयो, भोक त अहिले लागेको छ नि, अनि कसरी खाने?
भोक लागेको पनि छ, भोक पनि लागेको छ भन्नुहोस् न।
रोग त पछि आउँदै रख्ला, भोक त लागिसकेको छ नि यहाँ, अनि कसरी खाने? किन बन्द, किन जनता हुन त अब यताउति अब नेताहरूले पनि हामीहरूकै लागि, अब यो जनताहरू पनि हामीहरूकै लागि बच्लान् भनेर त बन्द गर्यो, तर भोकले मर्नुपर्ने अब बन्द गरे सार त केही भएन।
उपाय के छ त अब त्यसो?
अब उपाय के गर्नु पर्यो भने चाहिँ प्रशासनले हुन्छ कि नगरपालिकाले हुन्छ कि हामीलाई अलिअलि रासन अनि दाल तरकारी हामीलाई व्यवस्था गरिदियो भने चाहिँ हामी परान बचाउनुको लागि रोग आएर पछि मरौँला, परान त बचाउनु पर्यो। हामीलाई आशा त्यही छ, बालबच्चा पाल्नु पर्यो।
नमुना बस्तीका सबैजसो परिवारहरू ज्याला मजदुरीमा आश्रित रहेका छन्। ट्रक, ट्र्याक्टर र गोदामबाट सामान लोड अनलोड गरेर जीविकोपार्जन गर्दै आएका वादी समुदायमा भने समस्या देखिन थालेको छ।
मेरो नाम भविष्य बाजी हो। अनि अब सक्नेले सिमो सरिया अर्थात् नसक्ने हामी चाउचाउको पेटी गरेर पनि के जान पालिन्थ्यौँ। त्यो चाउचाउको पेटी पनि आउन छोडिदियो। अब भोकले त सुनिकन पछि मर्ने थियौँ, भोकले अहिले मर्न लाग्यौँ, रोगले पछि मर्ने थियौँ। सक्ने त अलि सिमो सरिया उठाएर त पालिन्थ्यो। अब हामी त उही सिमो सरिया त उठाउन सक्दैनथ्यौँ, काहीँ चाउचाउ काहीँ अलिअलि थोका दिने काम गरेर खान्थ्यौँ र जान पाल्थ्यौँ र उही पनि हामीलाई भित्रबाट बाहिरै निस्किनु नसकिने भएको। अब कसरी पालिने हो, क्यारी पालिने हो, के गर्नु पर्यो?
कतिजना परिवारमा कतिजना सदस्य?
अब के गर्नु पर्यो? अब यो परानी राख्ने बुद्धि आउनु पर्यो, त्यहाँबाट पछि ज्यादा हो।
बजारमा लोड अनलोड गरेर परिवार पाल्दै आएका समुदायमा भोकभोकै हुनुपर्ने स्थिति आएपछि दिनभरि काम गरेर साँझ 1 केजी चामल लिएर परिवार छाक टार्ने गरेका वादी समुदाय रोगले त पछि मर्ने थिए, अहिले भने भोकले नै मर्ने स्थिति देखा परेको छ।
मेरो नाम दीपक वादी हो। अब भिडभाड नगर्ने र घरै बस्ने भन्नुभएको छ। घरै बस्ने हो भने हाम्रो घरमा अब रासन पानी भनौँ त्यस्तो खानेकुराहरू केही पनि छैन। काम नगरेसम्म खुवाइ हुँदैन। अब जुन सरकारले यो रासन वितरण गर्ने भन्नुभएको कुराहरू चाहिँ यो दिने भन्नुभएको छ, तर भनेको 3-4 दिन भयो, तर अहिलेसम्म केही थाहा छैन।
सबै यो 65 घरधुरीहरूको नै दैनिकी भनेको नै ज्यालादारीको काम गर्ने नै हो।
त्यही नै हो, गाडी उतार्ने खाने त्यस्तै भइरहेछ। अब अहिले यो अब बन्दको कारणले चाहिँ एकदमै समस्या भइरहेको छ हामीलाई।
दैनिक ज्याला मजदुरी गरेर गुजारा गर्ने वादी परिवारहरूमा खाद्यान्न छैन। दैनिक काम गरेर परिवार पाल्ने युवाहरू पनि घरमै थन्किनु पर्दा चिन्ता बढेको छ।
अब घर बस्ने कसरी बस्ने, जान केटाकेटी गुज्नै गाह्रो भयो हामीलाई। देश जाऊँ भने देशतिर पनि अब जान सम्भव छैन, नाकाबन्दी छ। अब के खाएर बस्ने हामी, के खाएर बचाउने, के जान केटाकेटी, जान केटालाई पाल्न पनि गाह्रो भयो। अब के गरेर ज्यानको जरा
काम गर्ने सहज वातावरण नहुन्जेलसम्म ज्याला मजदुरी गरी परिवारको हातमुख जोड्ने परिवारलाई सरकारले खाद्यान्न व्यवस्था गर्नुपर्ने उनीहरूको माग रहेको छ।
खाना पकाउने दाउरा पनि छैन, वनमा जाँदा वनमा छिर्न दिन्न, घरमा चाहिँ खाना पकाउने कसरी खाने हो र? ग्यासको पनि अझ अभाव छ, हामीलाई समस्याहरू छ।
समस्याहरू छ।
त्यस कारणले गर्दा हामीले जान केटाकेटी कसरी गुजारा गर्ने भन्ने यति नै आकलन गर्दैछु म।
नमुना बस्तीमा अहिले खाद्यान्नसँगै खाना पकाउने ग्यास र दाउराको समेत अवस्था नाजुक बन्दै गएको छ। यता स्थानीय सरकारले भने आयस्तर न्यून भएका नगर क्षेत्रभित्र रहेका समुदायहरूको लगत सङ्कलन त गरेको छ, तर कहिलेसम्म खाद्यान्न उनीहरूको हातमा पुग्छ भन्ने कुरा अझै पनि निश्चित भएको छैन। यसैबीच उद्योग वाणिज्य सङ्घ दैलेखले सदरमुकाम खाद्यान्न सङ्कट हुन नदिनको लागि भन्दै 2 देखि 3 हप्तासम्म पुग्ने गरी खाद्यान्न स्टक रहेको तथ्याङ्क देखाएको छ। तर नमुना बस्ती जस्तै नारायण नगरपालिका वडा नम्बर 1 रातिमाटे, नारायण नगरपालिका वडा नम्बर 8 डकाने, नारायण नगरपालिका वडा नम्बर 6 भुर्तीमा रहेका दलित समुदायहरूको खाद्यान्न अभावले सङ्कटको बादल मडारिसकेको छ।
नमस्ते, मेरो नाम पवित्रा बादी, वडा नम्बर 1 नमुना। अब राज्यको सुनाइ पनि हुन्छ र अब सरकारको नियमअनुसार पनि हामी हिँड्नै पर्छ। अनि बस्ती अहिले अलपत्रै परेको छ, न लोड अनलोड केही छैन र खाउँ भने बास छैन, बस्यो भने बास छैन। अब यो बस्तीलाई अब लोड अनलोड गरिकन खाने बस्ती अब बजारतिर पुलिसहरूले जान दिएको छैन, गाडी आए पनि झार्न दिएको छैन। अनि कसरी खाने भनेर हाम्रो सल्लाह अनुसार सबै बस्ती बसेर सबै बस्तीको महिला पुरुषहरू बसेर सल्लाह गऱ्यौँ। अब प्रशासन जानुपर्छ भन्ने सबैको सल्लाह। हामी कसरी अगाडि बढाउँ र हाम्रो यो बस्तीलाई कसरी बिहान बेलुका छाक गुजार्नको बाटो कसरी गराउँ। अनि अब जे प्रशासनले गर्छ कि नगरपालिकाले गर्छ, अनि अब राज्यले गर्नुपर्छ, सुनाइ गरिदिनु पर्यो छिटोभन्दा छिटो।
दैनिक ज्यालादरीमा काम गर्दै गर्जो टार्दै आइरहेका श्रमिकहरूको अवस्था नाजुक बन्दै गएको छ। यदि समयमै सरकारले यतातर्फ ध्यान दिन नसक्ने हो भने रोगले भन्दा पनि भोकले अकालमा ज्यान गुमाउनु पर्ने अवस्था देखिन थालेको छ। यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण हुन जरुरी रहेको छ।